Welcome to the new episode of the ERN Show. आज हामी सधैँको भन्दा अलिकति पृथक टपिक लिएर आएका छौँ। पृथक इन अ सेन्स, हाम्रो यो फुटबल रिलेटेड कन्टेन्टहरू प्रस्तुत गरिरहेको अवस्थामा आज हामी अलिकति त्योभन्दा बाहिर गएर हामी योपल्ट क्रिकेटलाई जोड्नेछौँ। किन भन्दाखेरि अहिले माहौल नेपालमा क्रिकेटकै छ। हामी for the third time World Cup खेल्दैछौँ, T20 world cup यो फेब्रुअरीमा, र त्यसकै आसपासमा हामी आज त्यो वर्ल्ड कपलाई रिलेट गरेर म अनि भास्कर त्यसको बारेमा हामी के एनालाइसिस गर्नेछौँ। भास्कर, welcome.
Thank you दाई। भनिहाल्नुभयो होइन, वर्ल्ड कपको माहौल छ, वर्ल्ड कप सँगसँगै चुनावको नि माहौल छ अहिले होइन।
चुनावको माहौल छ, चुनाव फागुन 21। हाम्रो वर्ल्ड कप चाहिँ कहिले छ?
हाम्रो वर्ल्ड कप त अब ठ्याक्कै भन्नुपर्दा फेब्रुअरी 7देखि सुरु छ, फेब्रुअरी 8देखि भनौँ हाम्रो गेम। सो तेस्रोचोटि वर्ल्ड कप खेल्दैछौँ हामी, T20 world cup इन्डियामा हुँदैछ, इन्डिया र श्रीलङ्का। तर हाम्रो ग्रुप स्टेजको सबै गेम इन्डियामा छ।
इन्डिया मुम्बईमा हुँदैछ, त्यो पनि हामीलाई एडभान्टेज छ। वर्ल्ड कपको कुरो गरिरहँदाखेरि फर्स्ट टाइम हामी 2014को वर्ल्ड कप खेलेका थियौँ।
14।
तिमीलाई के छ, तिमी मभन्दा अलिकति जुनियर भएको हिसाबले तिम्रो के छ मेमोरी त्यति बेलाको?
14को त मलाई लगभग सबै गेम याद छ। पहिलो गेम हङकङसँगको थियो। हङकङमा पारस खड्काले फर्स्ट ओभरको फर्स्ट बलमै विकेट लिएको अझै याद छ, किपरले क्याच गरेर होइन, फर्स्ट विन। त्यसपछि सेकेन्ड गेम हामीले बङ्गलादेशसँग चाहिँ अलिकति, बङ्गलादेश त्यतिखेर धेरै नै अगाडि थियो, बङ्गलादेशसँग हार्यौँ।
अहिलेको भन्दा धेरै राम्रो टिम थियो होइन?
थर्ड गेम अफगानिस्तानसँगको त्यो जित अझै पनि याद नै छ।
अफगानिस्तान
फाइनलमा जितेन्द्र मुखिया हाम्रो हिरो,
त्यति बेलाको है, शक्ति शक्ति the power भनेर त्यो एकदम राम्रो थियो त्यति बेला।
शक्ति गौचन, विनोद भण्डारी, शरद वेस्वाकर।
त्यति बेला मैले चाहिँ, म त काठमाडौँ थिएँ, लास्ट सायद लास्ट म्याच कि फर्स्ट म्याच हामीले उहाँ उसमा हेरेको थियौँ क्या, यहाँ बसन्तपुरमा ठुलो स्क्रिन राखेको थियो।
बसन्तपुरमा पुरै हुने भएको थियो।
त्यति बेला बब्बाल थियो क्रेज, फर्स्ट टाइम पनि पुगेको थियौँ, त्यो इमोसन्स फर्स्ट टाइम पुग्यो, त्यो फर्स्ट जहिले पनि फर्स्टै हुन्छ।
त्यही माथि राम्रो, एकदम राम्रो गरेको थियो होइन।
त्यति बेला त पर्फर्मेन्स धेरै राम्रो गरेको थियो। अब अफगानिस्तान
रन रेटको आधारमा सुपर एटमा पुग्न सकिएन।
ल त्यस पछाडि 2000, त्यस पछाडि आयो 2024, 10 वर्ष लाग्यो।
20, 10 वर्ष।
तर होपफुली योपल्ट चाहिँ 10 वर्ष लागेन, हामी नेक्स्ट उयसमै क्वालिफाई गरिहालौँ।
24को यादहरू पनि एकदम ताजा छ त्यो त होइन।
24 South Africa painful छ होइन, त्यो हिस्टोरिक बन्थ्यो नि हाम्रो लागि होइन, त्यो हिस्टोरिक बन्थ्यो।
South Africa झन्डै हराइसकेका थियौँ हामी एकदम।
अझै पनि हामीलाई जति घोचेको छ गुलसन झालाई त्यसले त्यति नै उयो गर्छ होला।
त्यो त एकदम एकदम।
त्यो अब 24 26को के छ स्टार्टिङ अपडेटहरू के छ स्क्वाडको अथवा हाम्रो वर्ल्ड कप 26को कहाँ कहाँ के के हुँदैछ हल्का डिस्क्राइब गरिदिउँ न त।
स्क्वाड आइसक्यो होइन। हामीले अब क्वालिफायर्समा त सबै गेम जितेर आनन्दले सजिलोसँग क्वालिफाई भइहाल्यौँ।
क्वालिफाई राम्रो भएको थियो,
त्यसपछि एनपिएल भयो। एनपिएलबाट पनि अब केही कुराहरूले फरक पार्यो स्क्वाडमा, को बाहिर को भित्र पर्ने कुराहरू आयो होइन। अहिले हामीसँग अब 15 आइसकेको छ।
त्यसले निकै डिस्कस भएको थियो त्यो पनि।
हामीसँग क्याप्टेन रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी अलराउन्डरको रूपमा, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सुन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन कुमार झा, साउथ अफ्रिका याद आउँछ, ललित राजवंशी, शेर मल्ल र लोकेश पाम।
रोहित पौडेल, गुलसन झा साउथ अफ्रिकावाला फेरि
यति 15 चाहिँ हाम्रो स्क्वाड।
15 स्क्वाड छ, 15 स्क्वाड छ। अब स्क्वाडमा पनि को पर्ने नपर्ने सोसियल मिडियामा धेरै डिबेट पनि भयो होइन।
त्यो त अब सबैलाई अटाउन सकिन्न होइन।
सबैलाई फेरि ड्रिम पनि हुन्छ नि त, वर्ल्ड कपको स्क्वाड एकचोटि परौँ भन्ने हुन्छ, नपर्दाखेरि एज अ प्लेयरलाई पनि हल्का उयो हुने भइहाल्यो।
मेन कुरा आइरहेको भनेको विनोद भण्डारी एनपिएलमा राम्रो पर्फर्मेन्स आयो भन्ने कुराहरू थियो।
विनोदको भयो,
त्यसपछि अविनाश बोहरा जसले बलिङ राम्रो गरेका थिए।
अविनाश बोराको पनि राम्रो गरेको थियो,
अब कुशल मल्ल त एक त जहिले नाम आइरहने प्लेयर हो होइन।
त्यसको एक्सप्लोजन त उसको त पर्फर्मेन्सले पनि जस्टिफाई गर्न सक्छ, अलिक त्यति राम्रो भएको थिएन त्यो। हामी सर र एकचोटि प्लेइङ 11को सेट निकालौँ, त्यो निकाल्दाखेरि अनि यसको ठाउँमा को हुन सक्थ्यो भन्ने हिसाबले उयो गरौँ।
जाऊँ न। ओके,
प्लेइङ 11 अलमोस्ट धेरैजनाले निकाली पनि सक्नु भएको छ आफ्नो आफ्नो भ्युज अनुसार, र हामी पनि ट्राई गर्छौँ एउटा ट्राई निकाल्ने। हेरौँ, यो हाम्रो दुईजनाको मात्रै हो, यसमा डिबेट अथवा भिन्न मत पनि हुनसक्छ। ओपनिङ स्लटमा सायद अलमोस्ट सबैको त्यही होला, ओपनिङमा डाउट छैन।
ओपनिङमा डाउट छैन। ओपनिङ भनेको हाम्रो अब कुशल भुर्तेल र आसिफ शेख, यो सबै T20 हेऱ्यो नि ODI हेऱ्यो नि सेम जोडी नै चलिरहेको छ।
कुशल र आसिफ शेख भइसक्यो। र
अनिल शाहको केही कुराहरू थियो, तर अनिल शाहको केही अन्तिम प्रदर्शनहरू खासै उत्कृष्ट भएन
अनि प्रदर्शन अनि एनपिएल पनि झुरै भयो। एनपिएलमा मलाई कस्तो लाग्छ भने एनपिएलमा चाहिँ अनिल शाहले त्यो एज अ क्याप्टेन बलिङ पनि ओपनिङ गरेको छ, ब्याटिङ पनि ओपनिङ गरेको छ। उसले चाहिँ अलिकति त्यो भएर पनि जनकपुरको पर्फर्मेन्स अलिक कम भयो जस्तो लाग्छ मेरो पर्सनल भ्यूमा। अब जनकपुर फ्यान्सले यसलाई कतिको रिलेट गर्नुहुन्छ, तर उसले चाहिँ अब उसको दिमागमा चाहिँ वर्ल्ड कप स्क्वाडमा एज अ अलराउन्डरै ब्याट्सम्यान नपऱ्यो भने एज अ अलराउन्डर पर्छु कि भन्ने हिसाबले उसले आफूले धेरै पुस गरेर पनि अझ पर्फर्मेन्स बिग्रेको हो कि जस्तो पनि लाग्छ।
होइन, तर ओपनरमा त डाउटै छैन, भुर्तेल र आसिफ नै हो।
तर अब भुर्तेल र आसिफ नै हो। अब यिनीहरूको एकचोटि जस्तै दुईजनामा यिनीहरूको खेल्ने स्टाइल कसरी एङ्कर गर्नुपर्छ होला, कसले के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब हाम्रो वर्ल्ड कपमा हेर्दाखेरि हाम्रो लगभग त के सबै गेम वाङखाडेमा छ। वाङखेडे भनेको अब वाङखेडेलाई जहिले पनि अब बलर्सको ग्रेभयार्ड भनेरै चिनिन्छ।
वाङखडेमै छ एकदम एकदम हेभन उसको लागि चाहिँ, फेरि ब्याट्सम्यानको लागि
बाउन्ड्री सानो, रेड सोइल पिच, बाउन्ड्री सानो, जे होस् बल ब्याटमा मजाले आउने होइन। अब हामीले आइपिएलहरू मेनली त आइपिएलहरूमै याद गरेर आउँछौँ। वाङखेडे भनेको 200, 210, 220 बनाउँदा पनि कहिले सेफ टार्गेट देखिँदैन।
सेम टार्गेट हुन्छ, जस्तो टार्गेट पनि चेजेबल जस्तै देखिन्छ कि त्यहाँ त
प्लस ड्युको एकदम इम्प्याक्ट छ त्यहाँनिर, चेज गर्ने टिमले ठुलो टार्गेटलाई पनि मजाले आरामले चेज गरिरहेको हुन्छ।
चेज गर्छ
सो त्यस्तो अवस्थामा अब हामीसँग भनेको हाम्रो अब Kushal Bhurtel one of the main batsman भएरै जान्छन्, किनभने एक्सप्लोसिभ स्टार्ट दिन सक्छन्, एउटा कुरा त त्यो छ। सो नेपाल अब वाङखाडेमा खेलिरहँदा चाहिँ भुर्तेलमा चाहिँ अलिक बढी डिपेन्डेन्ट हुन्छ जस्तो मलाई लाग्छ होइन। अब पावर प्लेको अब फाइदा त उठाउनु पर्यो, त्यसको लागि चाहिँ भुर्तेल एकदम इम्पोर्टेन्ट छन् जस्तो मलाई लाग्छ।
पावर प्लेको स्टार्टिङ
र अब आसिफको भनेको उनले अब एङ्कर इनिङ प्ले गर्नु पर्यो, पहिलो विकेटलाई बचाउनु पर्यो, भुर्तेलको एक्सप्लोजिभ स्टार्ट हुनु पर्यो। हो यसरी नै स्टार्ट गर्दाखेरि चाहिँ अब भन्नुपर्दाखेरि अब भुर्तेलले ताबडतोड सुरुवात दिनै पर्यो, त्यसलाई अब आसिफले एङ्कर गर्दै अगाडि बढाउनु पर्ने कुरा हो।
पऱ्यो किन भन्दाखेरि त्यहाँ हामी 140-50 स्कोर गरेर बलिङ गर्छौँ भन्ने हुँदैन। वाङखडेमा अलिकति हाई स्कोर नै गर्नुपर्छ। ए फर्स्ट ब्याटिङ गर्ने हो भने पनि मिनिमम पनि अब नेपालले नसके पनि टार्गेट त क्लोज टु 200 गर्नुपर्छ। तर गिभन डे T20 हो, त्यसलाई इम्पोसिबलै फेरि भन्न पनि सकिँदैन होइन। केटाहरूसँग त्यो क्यालिबर छ, अब त्यो बिग स्टेजमा कतिको एक्जिक्युट गर्न सक्छ भन्ने पनि भयो।
त्यही हो।
अब जस्तै यसमा के हुन्छ चाहिँ अलिकति पर्फर्मेन्स यो दुईजनाले अब हामीले रिसेन्टली धेरै फ्यानहरूले चाहिँ एनपिएलसँग कम्पेयर गरेको छ एमपिएलको पर्फर्मेन्ससँग। त्यो हिसाबले अब विनोद भण्डारीको एकदम राम्रो पर्फर्मेन्स, विकेट धेरै राम्रो रन पनि ल्याएको छ। विनोद भण्डारीले कति ल्याएको छ भन्दाखेरि मैले यहाँ स्टार्ट देखिरहेको छु, विनोद भण्डारीको त निकै राम्रो रन थियो, क्लोजर टु 300 नै थियो होइन, 200।
तर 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 फेरि हामी त्यही अनुसार स्ट्राइक रेट हेर्छौँ भने कमै छ।
स्ट्राइक रेट अलिक कम छ, तर मान्छेले चाहिँ अब सेलेक्सनमा पनि अब त्यही भएर अब आसिफको ठाउँमा विनोद भण्डारी ले प्लेस उयो गर्न सक्छ, किन as a wicket keeper पनि भयो होइन। त्यही हिसाबले धेरैजनाले चाहिँ अब विनोद भण्डारीको 264 रन रहेछ, आसिफको चाहिँ 113 105 मात्रै रहेछ। फेरि त्यो अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ विनोद डिजर्भिङ थियो भनेर भनिरहेको हुन्छ। तर एनपिएलको स्टेज र वर्ल्डको अलिक फरक हो भन्ने हिसाबले पनि सायद सेलेक्टरहरूले यसलाई उयो गर्यो। प्लस अब धेरै यस कति यो दुईजनाको त धेरै भइसक्यो नि त सँगसँगै होइन ओपनिङ प्लेयर, अब यसलाई ठ्याक्कै वर्ल्ड कप अगाडि पनि डिस्टर्ब नगरौँ भन्ने हिसाबले पनि यसमा चाहिँ सायद आसिफ र उयो भएर विनोद भण्डारी नपरेको हुनसक्छ होइन त, स्क्वाडबाट उयो हुन्छ।
त्यही हो, फ्रेन्चाइज क्रिकेटले त्यति साह्रो असर पार्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। एनपिएल हामीले पुरै लिग हेऱ्यौँ, एनपिएल के थियो भने लो स्कोरिङ टुर्नामेन्टै भयो। अन्तिमसम्म हेर्ने हो भने 130 140 बनायो भने आरामले डिफेन्ड हुन्छ जस्तो चाहिँ हामीले यत्रो गेम एउटै पिचमा पनि भइरहेछ होइन।
डिफेन्ड पनि भएको पनि देख्यौँ।
स्पिनरलाई फाइदाहरू धेरै थियो होइन, टर्न बढी हुने त्योहरू भइरहेको थियो। सो फ्रेन्चाइज क्रिकेटले त्यस्तो साह्रो असर चाहिँ पार्नु हुँदैन जस्तो लाग्छ। तर म भुर्तेल र आसिफ नै र बेस्ट जोडी हो भन्ने ठान्छु नेपालको लागि चाहिँ। नो डाउट भण्डारीसँग एक्सपिरियन्स एकदम राम्रो छ, तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ भुर्तेल र आसिफ नै ओपनरमा चाहिँ
त्यो भन्नु हाम्रो सेलेक्टरले पनि त्यही नै सम्झेर सायद स्क्वाडमा पनि पर्नु भएन बुझ्नु हाम्रो विनोद भण्डारी। त्यस पछाडि one down captain Rohit Paudel.
captain no doubt.
Rohit पौडेलको as a player त छँदैछ, एज अ क्याप्टेन पनि एकदम मेन रोल हुने रहेछ, कसरी उसले प्लानहरू एक्जिक्युट गर्छ होइन, त्यो
रोहित पौडेलमा एकदम डाउट पनि थियो होइन, क्याप्टेन्सी भएन, क्याप्टेन्सी भएन भन्ने कुराहरू पनि थियो। अब एनपिएलमा पनि अब हाफ सिजनसम्म हेर्ने हो भने धेरैकोमा चाहिँ अब रोहित पौडेललाई निकालेर दिपेन्द्र सिंह ऐरी अथवा कोही आसिफ शेखै होस् वा कोहीलाई क्याप्टेन्सी दिने हो कि भन्ने जस्तो कुरा आइरहेको थियो।
झुरै थियो
तर अब रोहित पौडेलले उता टुर्नामेन्टै जित्यो। मैले अघि फेरि भने फ्रेन्चाइज क्रिकेटले त्यति असर त पार्दैन जस्तो मलाई लाग्छ। तर अब अहिले बिचमा वर्ल्ड कप नजिकै आउँदाखेरि चाहिँ क्याप्टेन्सी चेन्ज गर्नु भनेको अलिकति रिस्क नै हुन्थ्यो, जुन चाहिँ भएन, त्यो चाहिँ एउटा राम्रै छ।
होइन। तर यता त्यो फ्यान थ्योरी मात्रै हो, त्यस्तो ड्रास्टिक चेन्ज त गर्दैन पनि थियो, गर्दैन पनि थियो। तर रोहित पौडेलले चाहिँ स्ट्राइक रेट हेर्ने हो भने त्यस्तो राम्रो छैन। होम अवेको स्ट्याटहरू हेर्दा पनि होइन, स्ट्राइक रेट अवेमा त 113को रेन्जमा रहेछ। अस्ति एनपिएलमा रन त हाइएस्ट नै भयो, तर फेरि त्यहाँ पनि स्ट्राइक रेट चाहिँ बिलो 100 छ। त्यो स्ट्राइक रेट चाहिँ T20को हिसाबले त अलिक कमै हो। तर फेरि एकजना ब्याटिङ अर्डरलाई स्टेबल दिन, लास्टमा इनिङ पुस गर्ने, त्यो इनिङलाई के भन्छ कोल्याप्स हुन नदिने एकजना चाहिन्छ भन्ने पनि हो हुन त। तर 99को स्ट्राइक रेट चाहिँ अलिकति कमै भयो कि भन्ने पनि हुन्छ नि T20मा होइन। त्यो अब फेरि यही स्ट्राइक रेट चाहिँ वाङ्गडीमा भयो भने चाहिँ फेरि खतमै हुन्छ, किनभने त्यो हाई स्कोरिङ म्याच हुनुपर्छ, त्यहाँ त सब ब्याटिङ फ्रेन्डली छ, सब चल्नै पर्ने हिसाबले गर्दाखेरि।
नो, रोहित पौडेलको कुरा त आउँछ स्ट्राइक रेटमा T20 क्रिकेटमा होइन, उसले अब एङ्कर इनिङ खेल्न खोज्छ। प्लस अब के छ भने वाङखाडेकै कुरा गर्दाखेरि हामीले अघि के भन्यौँ, हाई स्कोरिङ टोटल हो 180 200 बन्छ, तर हामी खेल्दैछौँ वेस्ट इन्डिज इङ्ल्यान्डहरूसँग होइन। हामीलाई जुनसुकै पिच होस् यस्तो टिमसँग 180 200 बनाउन गाह्रै नै हुन्छ। हामीले जित्ने भनेको बलिङ अट्याकले गर्दा जित्ने हो।
जोफ्रा आर्चरको पेसहरूलाई त मान्छ नि
सो यस्तो बेला चाहिँ अब रोहितले खेल्ने इनिङ भनेको चाहिँ एङ्कर इनिङै हो होइन, तर स्ट्राइक रेटमा केही चाहिँ सुधार गर्न सकिन्छ हुन्छ नि त्यसमा।
यो
अब त्यस्तो धेरै ड्रास्टिक चेन्ज आएन, 150को स्ट्राइक रेटले हामीले रोहित पौडेल खेल्यो भन्ने हामी चाहँदैनौँ, तर एङ्करिङ सिङ्गल डबल त्यस्तो कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ।
हो, अलिकति स्ट्राइक रेट पनि बेटर भयो भने बेटर हुन्छ भन्ने कुरो। तर Rohit Paudel
No doubt Rohit Paudel one of the dependable हाम्रो टिमको लागि होइन, कोर ब्याट्सम्यानै हो।
उसको पर्फर्मेन्सले पनि हाम्रो वर्ल्ड कपको यात्रा के हुन्छ भन्दा धेरै डिफाइन गर्छ। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा सन्दीप जोरा एउटा एक्स फ्याक्टर यो नै लिन्छ होला सायद प्लेइङ इलेभेन, के लाग्छ?
सन्दीप जोरा, आरिफ शेख र बसिर अहमदमा अब कुरा त चलिरहेछ होइन सबैतिर, अहिले को पर्ने हो को बाहिर बस्छ भन्ने कुरा हो।
कुरा चलिरहेको छ। तर बसिरहरू खेलायो भने त बसिर अलिक तलै खेल्छ होला, तर 4 नम्बरमा खेलाउनु पऱ्यो भने त सन्दीप जोरा
4 नम्बरमा अब जोरा पनि छ हामीसँग, अब दिपेन्द्र पनि आउन सक्छ सायद, त्यो गेमको सिचुएसन अनुसार पनि होला। तर I think Sandeep Jora चाहिँ टिममा पर्नुपर्छ जस्तो मलाई लाग्छ प्लेइङ इलेभेनमा। एक्स फ्याक्टरकै कुरा आयो होइन, अब फियरलेस क्रिकेट खेल्न सक्ने प्लेयर हो, अब उसको दिनमा उसले जे होस् गेम
गिभन डे उसले म्याच पल्टाइदिन सक्छ भन्ने हुन्छ। तर रिसेन्ट पर्फर्मेन्समा त्यो म्याच पल्टाउन सकेको छैन, तैपनि एकजना त त्यस्तो चाहिन्छ पनि, जसले गर्दाखेरि चाहिँ उसले अलिक उसको गिभन डेमा गेमलाई पल्टाइदिन सकोस् होइन।
त्यो गर्न सक्ने प्लेयर हो।
त्यो हिसाबले अनि फिल्डिङ पनि राम्रो छ, अनि फेरि अप्सन पनि त्यस्तो धेरै छैन होइन।
फिल्डिङमा पनि राम्रो छ सन्दीप जोरा।
अब त्यो अर्कोलाई 4मा माथि पुस गर्न सक्ने कि आरिफ शेखलाई पुस गर्न सकिन्छ भन्ने हुन्छ होइन, त्यो पनि गर्न सक्ला।
आरिफ शेखको गेम पनि अब हामीले हेर्दा आसिफको गेम, रोहितको गेम र आरिफमा सिमिल्यारिटीहरू हामीले पाउँछौँ होइन।
अनि तिनीहरू अलिक स्लो स्टार्टर जस्तो नै छन्,
उनीहरू स्टार्ट स्लो गर्ने, जे होस् एङ्कर रोल प्ले गर्न अलिकति उनीहरूलाई सजिलो हुन्छ, उनीहरू त्यस्तो डिस्ट्रक्टिभ छैनन्। त्यो हेरिकन सन्दीप जोरामा चाहिँ 6 हिटिङ पावर देख्छौँ हामीले होइन, देखेका पनि छौँ। कन्सिस्टेन्सीको कमी एक छ, यो त्यो ट्रु हो, तर I think Sandeep जोरालाई चाहिँ प्लेइङ इलेभेनमा राख्दा राम्रो होला in my point of view.
कन्सिस्टेन्सीको कमी हो। 4मा 5 त ऐरी नै, डिएस ऐरी हाम्रो
सानो छ तर बाघै हो है।
सानो भने बाघै हो भनेर जस्तो।
Dipendra Singh Airee no doubt is a great player होइन। अब ब्याटिङ त भइहाल्यो, ब्याटिङ बिना पनि हेर्ने हो भने फिल्डिङ र बलिङको हिसाबले पनि ऊ टिममा पर्न सक्ने प्लेयर हो। फिल्डिङको त अब होइन, रनआउटले उसले कति गेम पल्टेको छ हामीलाई थाहा नै छ।
अस्ति एनपिएलमा जस्तो त्यो भएर त्यसमा पनि धेरै चान्सेस हुनसक्छ।
सो उसको अवेमा हेर्ने हो भने अवे गेम जति पनि खेलाएको छ उसले इकोनोमी सायद उसको 6 वा 6 बिलो नै छ।
त्यो भनेको चाहिँ एउटा प्लस पोइन्ट हो।
इकोनोमी राम्रो छ, बलिङमा इकोनोमी राम्रो छ। मैले स्ट्याट एकचोटि हेर्छु, यहाँ दिपेन्द्र सिंह अहिलेको एज अ बलर हेर्ने हो भने अहिलेको 5.92 रहेछ, बिलो 6 भने पछाडि त टी20मा त राम्रो, धेरै राम्रै हो।
टी20मा त बेस्ट, अहिलेको टी20को अवस्था हेर्दाखेरि यो इकोनोमी रेट एकदम बवाल हो।
अहिले त 8लाई त ठिक भन्न थालिसक्यो होइन, यस्तो चुटाइ खान्छन् बलरहरूले त। त्यो भएर ऐरी छ। अब ऐरीको अलराउन्ड पर्फर्मेन्स पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अब हामी यो वर्ल्ड कपमा कस्तो पर्फर्मेन्स गर्छौँ भन्नाले यहाँ 5मा ऐरी भइहाल्यो। अब सिक्समा कसलाई राख्ने त? अब आरिफ शेखलाई राख्ने कि बसिर अहमदलाई राख्ने?
यो
त्यो दुईवटा एउटा अप्सन हुन एकर्डिङ टु the pitch अनुसार पनि हुन
पिच अनुसार कुरा भन्दा नि दुवैजना त्यस्तो डिस्ट्रक्टिभ ब्याट्सम्यान होइनन्। अब कतिले चाहिँ के भन्छन् भने आरिफ शेख ओडिआई प्लेयर हो, उसले ओडिआई खेल्नुपर्छ भन्ने जस्तो कुरा छ। तर नेपालको प्लेयरहरूमा हेर्दा त्यस्तो ओडिआई टी20 त्यस्तो छुट्याउने अवस्था छ जस्तो मलाई त्यस्तो लाग्दैन होइन। आरिफले जस टेक्निकल ब्याट्सम्यान हो, एकदम सर्ट सेलेक्सनहरू आरिफको राम्रो छ। अनि अर्को कुरा एउटा आरिफको राम्रो लाग्ने भनेको कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी अलिक डिपेन्डेबल जस्तो कहिलेकाहीँ इनिङ कोल्याप्स भइहाल्यो भने सम्हाल्न सक्ने उयो चाहिँ छ,
कोल्याप्स हुने चान्स फेरि नेपालको इनिङमा धेरै देखिन्छ होइन। अब सबै हुन्छ नि, अब त्यसपछि स्लो ब्याट्सम्यान भन्दै निकालेर सबै अब ल डिस्ट्रक्टिभ छ भन्दै राख्न थाल्यो भने हाम्रो इनिङ थाहा छ, हाम्रो सम्हाल्ने प्लेयरहरूलाई जहिले चाहि नै रहेको हुन्छ।
चाहिँ नै राखेको हुन्छ।
सो I think अब बसिरलाई पनि मैले नराम्रो अप्सन त भने होइन, बसिरले अब एनपिएलमा पनि त्यो गेम कर्णाली याकसँगको गेम सबैलाई यादै छ होइन, एक्लै प्रेसरमा खेल्ने क्षमता त्यो देखिएको छ,
एनपिएलमा राम्रो गरेछ, कति लगभग 40-45 बलमा 60-65 रन कति हानेर
समथिङ त्यस्तो रन हानेर गेम जिताएको थियो होइन। Plus young player, young batsman हो, बसिर गुड अप्सन हो।
spin option पनि राम्रो हुन्छ एउटा।
आरिफ बसिर सायद जो परे पनि त्यस्तो कोही छुट्यो र कोही पर्यो भन्ने त्यस्तो ऊ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो अब कन्डिसन अनुसार, अब कन्डिसन अनुसार भन्दा त फेरि वाङखडे त प्रोपरली पेस एट्याक फ्रेन्डली हो स्पिनभन्दा,
अब आरिफलाई खेलाउने भने एउटा मिडल पेस अप्सन बढ्यो भने बसिरलाई खेलाउँदा स्पिनको अप्सन बढ्यो भन्ने कुरा हो।
एउटा पेस अप्सन बढ्न सक्छ। फेरि स्पिन त हाम्रो 8 माथिदेखि किपर बाहेक सबैले हान्छन् फेरि स्पिन त
आसिफ शेख बाहेक हाम्रो सबैजना बलर गर्न
लगभग सबैले गर्छन्। अनि 6, 7, 7मा त गुलसन झा अहिलेको हाम्रो one of the best finisher नै छ होइन।
no doubt. एउटा मात्र जो फियरलेस हिटर कोही छ भने गुलसन झा नै छ, जसको रिसेन्ट पर्फर्मेन्स हेर्ने हो भने पनि होइन, स्ट्राइक रेट मात्रै हेर्ने हो भने त 150 प्लस नै हो उसको अहिले रिसेन्ट पर्फर्मेन्स हेर्दाखेरि।
स्ट्राइक रेट अस्ति एनपिएलमा पनि त 152को स्ट्राइक रेट छ,
प्लस हाम्रो यो जुन हामी वर्ल्ड कप क्वालिफायरको कुरा गर्छौँ, लगभग सबै गेम हेर्ने हो भने गुलसनको इम्प्याक्ट देखिन्छ सबै गेममा।
इम्प्याक्ट अन्तिममा आएर ड्याङ ड्याङ ड्याङ
अन्तिममा आएर 5-6 बल खेल्ने, 10-12 बल खेल्ने, 150 200को स्ट्राइक रेटले रन बनाएर जाने उसको। अब उसले खेल्नु पनि त्यस्तै गरी पर्छ जस्तो लाग्छ होइन। प्लस अब उसमा त अलिकति रिडेम्सनको कुरा पनि होला होइन, अघिल्लोचोटिको सबैबाट त्यत्रो सुन्नु पर्यो, दोष त्यस्तो थियो होइन।
हो 2024को त्यो मिम कम्ता उयो भएको थिएन आमा।
अब So Gulsan Jha is okay, bowling पनि उसले निकालिहाल्छ केही ओभरहरू।
बलिङमा पनि
बलिङमा भन्दा नि मेन उसको रोल चाहिँ यहाँ फिनिसरकै रोल हुन्छ।
अहिले त ऊ सायद सुरुमा नेसनल टिममा आउँदा त बलिङ अलराउन्डर हिसाबले आएको थियो, र अहिले चाहिँ बलिङ भन्दा पनि म ब्याटिङ अलराउन्डरको हिसाबले उयो भइरहेछ, बलिङ अप्सन पनि दिइहाल्छ। 7 नम्बर भयो। 8मा, अब 8मा त सोमपाल कामी नै होला। अब सोमपाल कामी के कारण
सोमपाल कामी नो डाउट एक्सपिरियन्सको कुरा, बिग टुर्नामेन्टमा एक्सपिरियन्सको कुरा सायद आउँछ र सोमपाल कामी भनेको दुईवटा वर्ल्ड कपै खेलिसकेको प्लेयर हो। त्यसमा रिसेन्ट पर्फर्मेन्स अलिकति विक देख्छौँ होइन। केही वर्षको हामीले स्ट्याट चाहिँ निकाल्ने हो भने अघिल्लो 1-2 वर्षमा उसको इकोनोमी रेट पनि बढाएको छ, भनेपछि विकेट पनि त्यस्तो खासै त छैन, तर एट लास्ट एक्सपिरियन्सले नै जित्छ जस्तो लाग्छ। सो सोमपाल कामी त नो डाउट टिममा पर्छ नै।
अनि सोमपाल कामी पर्फर्मेन्स अब रिसेन्ट पर्फर्मेन्स हेर्ने हो भने त सायद प्रायः हाम्रो बलरहरूको सबैको उनीहरूमै कम्पेयर गर्ने भने त फेरि सबैको उस्तै उस्तै नै छ होइन। त्यो हिसाबले अब 8 नम्बर त सोमपाल त खेलि नै हाल्छ, तर अब उसले पनि उसको पर्फर्मेन्स चाहिँ अलिकति डिप भएको छ, त्यसलाई चाहिँ बिग स्टेजमा उसले पर्फर्म गर्छ भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब 9 नम्बरमा अब यो फर्स्ट हाम्रो प्राइम पेस एट्याक त सोमपाल भइहाल्यो। अब 9 नम्बरमा हाम्रो अर्को बलिङ अप्सनको हुन सक्ला नन्दन होला कि करण कि दुइटै पर्न सक्ला।
नन्दन र करण अब what you want from your player भन्ने हुन्छ होइन। अब एक्सप्लोसिभ फिनिस चाहिन्छ, त्यो हिसाबले हेर्ने हो भने
अलिकति ब्याटिङको डेप्थलाई तान्ने हो भने चाहिँ करण नन्दनभन्दा माथि करण हुनसक्छ।
करण बेस्ट अप्सन हो होइन। उसको स्ट्राइक रेट हेर्ने, उसको हिस्ट्री हेर्ने हो भने थाहा छ करण कस्तो ब्याट्सम्यान हो भन्ने हामीलाई थाहा छ।
हिस्ट्री त धेरैवटा म्याचहरूमा
प्लस अब डेथ बलिङ पनि हामीले दिमागमा राख्नुपर्छ, त्यत्रो हामीले वाङखाडेको कुरा गरिसक्यौँ होइन। त्यो हेर्दाखेरि चाहिँ नन्दनले एज गर्छ जस्तो लाग्छ मलाई करणभन्दा।
डेथ बलिङ स्पेसलिस्टको हिसाबले
भेरिएसनको कुरा हेर्ने भने नो डाउट पावर प्लेतिर अथवा मिडल ओभर हेर्ने भने करणको पनि पर्फर्मेन्स राम्रो छ होइन, उसले अर्ली विकेट निकाल्न सक्छ। तर एट लास्ट डेथ ओभर्स हेर्ने हो भने चाहिँ I think नन्दनले स्लाइट एज गर्छ होइन, उसको भेरिएसन राम्रो छ। रिसेन्ट हेर्ने गेमहरू हेर्ने हो भने पनि नन्दनको डेथ ओभरमा बलिङ राम्रै छ। सो अब करणलाई खेलाउने कि नन्दनलाई खेलाउने भन्ने यो कुरा त आइ नै हाल्छ। प्लस सोमपालको पनि आउन सक्छ कुरा त। सोमपाल, करण, नन्दन हामीसँग भएको तिनवटा फास्ट बलर हो, यसबाट अब दुईजना खेल्ने हो कि तिनैजनालाई खेलाइन्छ कि हुन्छ नि।
अब पिचको हिसाबले गर्दाखेरि तिनजना पनि नपर्ला भन्न सकिँदैन, अप्सन चाहिँ रहन सक्छ।
अब त्यो कुरा त
एउटा मात्रै स्पिन राखेर तिन पेस एट्याकमा जाउँ भन्ने पनि हुनसक्छ।
पिचकै कुरा गर्दा होइन, स्पिनरलाई अब खासै फाइदा छैन, एकदम बाउन्ड्री सानो भन्ने कुरा आएपछि तिनटै फास्टै बलर जाने हो कि ब्याटिङमा पनि अलिकति हेल्प हुन्छ होइन, डेप्थ बढ्छ भन्ने कुरा हुन्छ, त्यो पनि हेर्ने कुरा छ भने चाहिँ डन्नु। तर अब करण र नन्दन अलिकति डाउट चाहिँ छ, हेरौँ।
पर्सनल्ली चाहिँ को
I will go with Nandan Yadav,
Nandan, मलाई चाहिँ पर्सनल्ली पनि म चाहिँ अलिकति करण नै पर्छ, मलाई चाहिँ करण नै प्रिफर गर्छु म चाहिँ। ब्याटिङ डेप्थ पनि हो, नेपालीलाई अलिक ब्याटिङ डेप्थ पनि चाहिन्छ।
अब त्यो पनि हो।
अनि प्लस
बट करण पर्यो भन्नेमा पनि मलाई त्यस्तो चाहिँ हुने छैन, किनभने
त्यसै हुँदैन त्यो, किन भन्दाखेरि त्यो
करणको बल्ला चलेको दिन फेरि
हाम्रो ब्याटिङ डेप्थमा जान्छ। अब नम्बर 10 त सन्दीप लामिछाने भइहाल्यो, हाम्रो प्राइम स्पिन स्ट्राइकर,
ल बेस्ट प्लेयर, टिमकै बेस्ट प्लेयर हो। अब
टिमकै बेस्ट प्लेयर हो। अब रिसेन्ट एनपिएलको कुरा गर्ने भने नि टप विकेट टेकर आफ्टर शेर मल्लसँगै, शेर मल्लको हामी कुरा गर्छौँ, त्यो छ।
एक्सपिरियन्स
अनि अब सन्दीपसँग त्यो वाङखडेमै चाहिँ खेल्यो कि खेलेन सन्दीपले, तर त्यो इन्डियन क्राउड होइन, आइपिएलको एक्सपिरियन्स, त्यो ठुलो क्राउड, त्यो पिचहरू इन्डियन पिचहरूसँग खेलेको अलिक ज्यादा एक्सपिरियन्स अनि ग्लोबल्ली खेलेको एक्सपिरियन्सले गर्दा पनि त्यो हिसाबले गर्दाखेरि सन्दीपको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम
त्यो त नो डाउट।
चाहिँ प्लेयर टु वाच नै हो र उसले पर्फर्मेन्स गर्न पनि पर्छ, उसको पर्फर्मेन्समै पनि धेरै भर पर्छ नेपालको।
टिम नेपाल लगभग त सन्दीपको पर्फर्मेन्समा डिपेन्ड। उसले बलिङ जे होस् हाम्रो जति पनि बलर छन् लिड गर्ने उसैले हो होइन। उसको एक्सपिरियन्स छ, अब चाहे इन्डिया होस्, अस्ट्रेलिया होस्, श्रीलङ्का होस्, बङ्गलादेश होस्, धेरै ठाउँमा गएर फ्रेन्चाइज क्रिकेट खेलेर आएको प्लेयर हो होइन। सो नेपालले राम्रो गर्नु छ भने उसले राम्रो गर्नै पर्छ, त्यो त नो डाउट छ त्यस कुरामा।
राम्रो गर्नै पर्छ। उसलाई पनि पर्सनल प्रेसर छ होइन, उसले पनि आफ्नो इन्टरनेसनल रेपुटेसनलाई फेरि रिभाइभ गर्नु पनि छ उसले पनि पर्फर्मेन्सको थ्रु होइन। उसको पर्सनल जे जस्तो भयो भने एज अ पर्सनल पर्फर्मेन्सको हिसाबले, एज अ प्लेयरको हिसाबले त त्यो उसले त्यो प्रुभ गर्नु अर्को एउटा मौका हुनसक्छ उसको लागि यो पनि होइन। र गर्छ, अलि राम्रै पनि गर्छ, गर्न अब उसले नै गरेन भने त कसले गर्ने भने जस्तो पनि हुन्छ, किनकि उसको एकदम राम्रो छ, इकोनोमिक पनि राम्रो बलिङ गरिरहेको छ। एनपिएलमा पनि हेर झन्डै बिलो 5 नै थियो होला होइन, विकेट पनि राम्रो, एकदम इकोनोमिक विकेट। अनि त्यो बिचमा त्यो मिडल ओभरमा जुन पार्टनरसिप बनिरहेको बेला ब्रेक थ्रु गर्न चाहिँ सन्दीपको एकदम की रोल हुन्छ र त्यसमा सन्दीपले बिचबिचमा ब्रेक थ्रुहरू दियो भने चाहिँ त्यसले नेपाललाई फाइदा नै पुर्याउँछ भन्ने हो। अब let's hope राम्रो पर्फर्मेन्स आओस्। र अब 11 नम्बर अर्को 11thमा को होला त? अब यसमा चाहिँ कसरी
हामीसँग अप्सन भनेको शेर मल्ल रह्यो, ललित राजवंशी रह्यो।
राजवंशी रह्यो,
तर अब जुन हिसाबले शेर मल्ल टिममा आएको छन्, जसरी अहिले उसको चर्चा छ सबैतिर,
रिसेन्ट एनपिएलको पर्फर्मेन्स छ,
ललितको पनि पर्फर्मेन्स हेर्दा त्यस्तो खासै जुन हामीले देख्न सकेनौँ।
एनपिएल त अलिक झुरे भयो ललितको।
सो नो डाउट शेर मल्लले चान्स पाउँछन् जस्तो लाग्छ मलाई।
यो श्रीलङ्कासँगको अस्तिको प्र्याक्टिस म्याच मैले त्यति मजाले फलो गर्न पाएँ, त्यहाँ पनि शेर मल्लले एउटा कुन म्याचमा चाहिँ
अन्तिम गेममा उसले 4 विकेट लिएको हो, नेपालले त्यो गेम जित्न पनि सफल भयो।
त्यो
सो शेर मल्ल टिममा पर्छ। यदि नेपाल प्रपर टु स्पिनर जाने हो भने सन्दीप र शेर मल्ल चाहिँ फर्स्ट चोइस हुन्छ जस्तो लाग्छ मलाई। अब त्यही नै उसको पर्फर्मेन्स, रिसेन्ट पर्फर्मेन्स राम्रो छ, कन्फिडेन्स त्यही लेभल उसँग भइ नै हाल्छ अहिले। सो उसले डिजर्भ पनि गर्छ यो चान्स होइन।
ललितभन्दा अलिक एज माथि नै छ अलिक हिसाबमा चाहिँ, तर फेरि बिग स्टेजमा एक्सपिरियन्स पहिलो म्याच दुई एक्सपिरियन्स स्पिनरसँग जान्छु भन्न पनि सक्छ, त्यो म्यानेजमेन्टमा पनि भर पर्छ। तर रिसेन्ट हेर्दाखेरि चाहिँ शेरले प्लेइङ 11 स्कोर स्पोट बनाउनु, ठाउँ बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई पनि।
म पनि शेर मल्लसँगै जान्छु यसमा चाहिँ। मेरो प्लेइङ इलेभेनमा शेर मल्ल हुन्छन्, दुईवटा स्पिनर मेन स्पिनरमा जाँदाखेरि चाहिँ। So no doubt Lalit is, उसले अब जे जति पासमा गरेको छ त्यो एकदम राम्रो छ होइन। हाम्रो अब 50 वर्ल्ड कप क्वालिफिकेसनको कुरा आउँदाखेरि जुन युएईसँगको पर्फर्मेन्स थियो त्योहरू हेर्दाखेरि ललित पनि no doubt is a talented bowler. तर हेरौँ
योपल्ट के हुन्छ भन्ने हो। अब कुरा गर्दाखेरि योपल्टको हामीले नर्मली कुरा पनि गरिहाल्यौँ। अब एक्सक्लुजन भएको प्लेयरहरू अलिकति बढी नाम यो स्क्वाडमा नपर्दा अलिकति बढी सोसियल मिडियामा चर्चा भएको अथवा यसो यो पर्नु पर्थ्यो भन्नेहरू भनेको त्यति हाम्रो सुभाष भण्डारी भनेपछि विनोद भण्डारी भयो होइन। अलिअलि अविनाश बोराको पनि कुरा आएको थियो, तर अविनाश बोरा उहाँ त अलिकति पर्नुहुन्न अलिक, किन भन्दाखेरि हामीसँग पेसको अलिक बढी अप्सन भएको हिसाबले।
अविनाश बोराको
अनि कुशल मल्ल अनि अर्को सभाब अलामको पनि हल्का कुरा भएको थियो।
उनीहरूको नि कुरा थियो। तर अब मलाई 15मा त्यस्तो हुन्छ नि डाउट चाहिँ छैन। मैले पनि यही नै हुन्छ होला भन्ने एक हिसाबले सोचेको थिएँ। हामीले एउटा 15कै नाम छुट्याएको भनेको चाहिँ लोकेश बाम हो, जुन चाहिँ विकेट किपर ब्याकअप।
लोकेश बम, तर हो हामीले लोकेश बमलाई पनि, तर यदि लोकेश बमलाई बिच इन्ड अफ the
खेल्न त लोकेश बामले जुन पोजिसनमा पनि खेल्न सक्छ, उसले ओपन पनि गर्न सक्छ, मिडल अर्डर, फिनिसर
ओपनमा पनि एउटा राम्रो अप्सन भयो। यदि ओपनरमा कोही ओपनर चलेन भने, मानौँ आसिफ नै पनि चलेन, के भइहाल्यो भने आसिफको ठाउँमा लोकेश बम एउटा spin fielding wicket keeper option भइहाल्यो एउटा होइन। अनि मिडल लास्टतिर पनि एउटा रिस्क लिएर एउटा एक्सप्लोसिभ दिने गिभन डेमा हान्न सक्ने एउटा भने त्यो पनि एउटा लोकेश बम हुनसक्छ, किन उसको एनपिएल पनि ठिक ठिकै भएको गएछ, त्यस कारणले ऊ पनि एउटा राम्रै इन्क्लुजन हो।
ट्राई गर्न सकिन्छ,
किन उसलाई अब यो अलिकति कन्डिसन हेरेर प्लेइङ इलेभेनमा पनि नपर्ला भन्न सकिन्न होइन। अब अलिकति प्रोपर ब्याटिङै जाने हो भने त आरिफ र बसिर अहमदको ठाउँमा एकदम प्रोपर एक्सप्लोसिभ ब्याट्सम्यान अलिकति मोर हिटिङ पावर भएको नै राख्ने भन्ने हिसाबमा गऱ्यो भने लोकेश बम पनि एउटा लोवर मिडल अर्डरमा एउटा अप्सन भन्न सक्छ, त्यो लाग्छ मलाई।
अप्सनमा राख्न सकिन्छ। सो हामीले अब ग्रुप स्टेज हेर्दा चाहिँ अब हाम्रो group C England, West Indies, Nepal, Italy र बङ्गलादेश जुन थियो पहिला, अब जुन लफडा भयो उनीहरूको, त्यसको अनुसार अब बङ्गलादेशलाई स्कटल्यान्डले रिप्लेस गरेको छ।
इटाली अब त्यसको पनि छुट्टै कहानी छ फेरि होइन। स्कटल्यान्डमा
केही हिसाबले चाहिँ अब यो एक हिसाबले अब फाइदा नै देख्छु म होइन।
नेपालको हिसाबले त बङ्गलादेश भन्दा त स्कटल्यान्ड
स्कटल्यान्डसँग खेलिरहेको पनि हो, स्कटल्यान्डसँग हामीले जित पनि निकालेको छौँ होइन। सो एक हिसाबले कन्फिडेन्स हुन्छ स्कटल्यान्डसँग खेल्दा हामीलाई। सो अब एज अ गेम जाने भने चाहिँ हाम्रो पहिलो गेम इङ्ल्यान्डसँग छ 8 फेब्रुअरी,
इङ्ल्यान्ड डे म्याच होला होइन,
डे म्याच 3:30देखि जुन सुरु हुन्छ नेपाली टाइम। सो इङ्ल्यान्डसँग चाहिँ अब हाम्रो क्वालिफिकेसनकै कुरा गर्दा त होइन, अब जुन ग्रुपमा इङ्ल्यान्ड र हाम्रो वेस्ट इन्डिज छन्, दुवै वर्ल्ड कप विनर होइन, त्यो ग्रुपबाट क्वालिफाई गर्नु भनेको एकदमै ठुलो कुरा हो, जुन चाहिँ अब अलिकति च्यालेन्जिङ नै देखिन्छ। एभ्री वान सबैतिरबाट हेर्दाखेरि यो ग्रुपको टप फेभरेट भनेको इङ्ल्यान्ड र वेस्ट इन्डिज हो।
वेस्ट इन्डिज हो।
सो अब के चाहिँ गर्न सकिन्छ भन्दाखेरि कि त एउटा ठुलो टिमलाई, जस्तै हामीसँग अब के एक्सक्युज छैन भने इटली र स्कटल्यान्डसँग त हार्नै भएन, त्यो त एक्सक्युज छैन होइन।
स्कटल्यान्ड हार्ने हामीसँग अप्सन छैन।
र अब कुनै ठुलो टिमलाई अपसेट गर्न सकिन्छ त भन्ने कुरा आउँछ। सो अब हामीले अब जस्तै कुरा गऱ्यौँ होइन, जस्तो एक्सप्लोसिभ ब्याट्सम्यान छन् इङ्ल्यान्डको कुरा गर्छौँ हामी, बटलर, फिल साल्ट होइन, ज्याकब बेथल आउँछ, त्यसपछि ह्यारी ब्रुक आउँछ होइन। उनीहरूले त रोक्न जानेकै छैन जस्तो छ एक हिसाबले हेर्दाखेरि, उनीहरूको प्लेइङ स्टाइलै त्यही हो। वेस्ट इन्डिजको कुरा गर्दाखेरि पनि अब हामीले उनीहरूको क्रिकेट त चिनी नै पावर हिटिङको कुराले हो।
वेस्ट इन्डिज पावर हिटर्सहरू के
अब अलिकति वेस्ट इन्डिजलाई त हुन्छ नि हामीले हरायौँ, सिरिज हरायौँ हामीले भन्ने कुरा, त्यसले कन्फिडेन्स देला। तर अब प्लेयरहरू पनि अरू नयाँ प्लेयरहरू त आउँदैछन् वेस्ट इन्डिजको पनि होइन, हेटमायर थिएन, अब हाम्रो इभेन लुइस थिएन जुन चाहिँ अब स्क्वाडमा आउँछन्।
हो,
हो त्यो हेरिकन वेस्ट इन्डिजसँग एक हिसाबले अब केही कन्फिडेन्स हुन सक्ला। मैले एकचोटि
पहिला जितेको भएर त्यो थोरै मोरल बुस्ट भएकोले अब हामीले त्यो दुइटा त जित्नु परिहाल्यो, स्कटल्यान्ड र इटालीलाई त जित्न परिहाल्यो, त्यो पनि सकिन्छ भने बेटर मार्जिनले। पछि रन रेटको कुरा आउँदाखेरि भरे लास्टमा के कसो गरेर रन रेटको कुरा आयो भने यता जित्दाखेरि अलिक ठुलो मार्जिनले जित्नु पऱ्यो, सुरुमा त जित्नै पऱ्यो, त्यसपछि अलिक ठुलो मार्जिनले जित्नु पऱ्यो। अनि इङ्ल्यान्ड र वेस्ट इन्डिजसँग पनि हार्दाखेरि पनि अलिक कम मार्जिनले हार्यो भने रन रेटमा हुन्छ। र जीवनले एउटा ठुलो टेस्ट टिमलाई हार्दा हामी
अब पहिलो गेम हाम्रो इङ्ल्यान्डसँग छ होइन।
इङ्ल्यान्डसँग छ
अब इङ्ल्यान्डसँग नजितिएला होइन, जित्न गाह्रो छ, रियलिस्टिकली कुरा गरेर।
तर एकदम
तर अब कम्पिटिसन चाहिँ हामीले केही हिसाबले दिन सक्नु पऱ्यो, किनभने पछि रन रेटको कुरा आउँदाखेरि हुन्छ नि, अब इङ्ल्यान्ड र वेस्ट इन्डिजमध्ये कुनै एउटा ठुलो टिमले स्कटल्यान्ड अथवा अरू टिमसँग चिप्लियो भने रन रेटको कुरा आउँछ। दुई दुई नेपालले अब मानौँ हामीले के मानेर हिँडिरहेको छौँ, दुईवटा गेम जितेको छ नेपालले इटली र स्कटल्यान्डलाई। यस्तो हुँदा चाहिँ अब रन रेटको कुरा आउने नै भयो। अब रन रेटको कुरा आउँदाखेरि अब हाम्रो कोसँग पर्छ भने एउटा टिमले 3 गेम जित्यो हुन्छ, मानौँ इङ्ल्यान्डले 3 गेम जित्यो, इङ्ल्यान्ड क्वालिफाई भयो, अथवा 4मा 4 गेम जित्यो, इङ्ल्यान्ड क्वालिफाई भयो। अब वेस्ट इन्डिजले के हुन्छ भने इङ्ल्यान्डसँग हार्नु र एउटा अर्को टिमसँग हार्यो भने चाहिँ 2-2मा पुग्यौँ हामी वेस्ट इन्डिजसँग। हो, यस्तो बेला त अब रन रेटको एकदम कुरा आयो कि अब हामीले इङ्ल्यान्ड र वेस्ट इन्डिजसँग हार्दैछौँ भने कुन हिसाबले हार्दैछौँ, हाम्रो मार्जिन के छ, कतिको हामीले कम्पिटेटिभ गेम दियौँ, त्यो कुरा पनि एकदम पर्छ।
त्यसले नै एकदम उयो गर्छ। अनि हाम्रो त्यो खेलको स्केड्युल हेर्दाखेरि हाम्रो लास्ट म्याच चाहिँ स्कटल्यान्डसँग होला होइन, पहिला बङ्गलादेश थियो, अब स्कटल्यान्ड। त्यो त लास्ट म्याच स्कटल्यान्डसँग परेको हिसाबले अब हामीलाई त्यति बेलासम्म त्यो रन रेटको खेलको अलिक लगभग आइडिया हुन्छ, त्यो म्याच कुन हिसाबले दिने भनेर एउटा उयो पनि भन्छ।
सिनारियो बनिसक्छ हाम्रो। अब
तर त्यो ग्रुपकै लास्ट म्याच त होइन होला कि के हो?
ग्रुपको नभए नि, ग्रुपको लास्ट म्याच नभए पनि धेरैमा एक गेम बाँकी हुनसक्छ।
अनि लगभग टेन्टेटिभ हामीलाई एक प्रकारको त्यो रन रेट कि हामी त्यो रन रेटको रेसमा हुन्छ कि हुँदैन भन्ने पनि थाहा भइहाल्छ कि पहिला नै
अगाडि नै अब हामीले अगाडि नै दुईवटा गेम जितिसकेका रहेछौँ भने होइन, एक त ल मानौँ इटालीलाई र अब इङ्ल्यान्ड र वेस्ट इन्डिज जुन त अब रियलिस्टिक चिज त होइन, त्यही पनि अब एज अ फ्यान हामी होपफुल त हुनैपर्छ होइन।
एउटा
सो यदि दुईवटा गेम जितिसकेका रहेछौँ भने त हाम्रो स्कटल्यान्डसँग जुन गेम हुन्छ हामी कन्फिडेन्टली जान सकिरहेको हुन्छौँ होइन।
अनि
अब एउटा गेम छ भने पनि अब सिनारीमा भर पर्छ त, के छ त सिनारीयो भन्ने कुरा आउँछ हाम्रो।
कम्तीमा हामीले एउटा रफ लगभग एउटा आइडिया चाहिँ हुन्छ कसरी खेल्ने भनेर। र होपफुल्ली राम्रो गरोस्। त्यो त्यति फेरि अब नेक्स्ट स्टेजै पुग्नुपर्छ भनेर हामीले त्यस्तो ड्रिम हाई ड्रिम पनि गर्नु भएन होइन, तर
एज हाम्रो अब नेपालीको के छ भने अब हामीले क्रिकेट नेपाली हाम्रो होइन त्यो पनि हो, नेपाली भन्दा हामी पनि के छ भने अब हामी ओमानसँग युएईसँग क्रिकेट हेर्छौँ अनि हेर्दा हेर्दा खालि यिनीहरूसँग हुन्छ भने एक हिसाबले हामी दिक्क जस्तो हुन्छ नि, अब त टेस्ट नेसनसँग खेलौँ यो भन्ने कुरा हुन्छ होइन।
वर्ल्ड कपै जितेर आउँछ केटाहरू भनेर त्यस्तो गर्नु भएन।
अब खेलेको बेला चाहिँ केही हिसाबले प्रुभ गर्नु पऱ्यो, कम्पिटेटिभ गेम बनाउनु पऱ्यो।
हो, हामीलाई त्यो हामी टेस्ट प्लेइङ नेसनसँग म्याच दियो भनेर मागिरहेको हुन्छौँ, अनि पाएको बेला चाहिँ हारे पनि लगभग हामी कम्पिटेटिभ चाहिँ छौँ है,
कम्पिटै गर्न सकेनौँ भने त के फाइदा हो त टेस्ट नेसनसँग खेलेको भन्ने कुरा आउँछ।
त्यो चाहिँ त्यतिसम्म चाहिँ नहोस् भन्ने हो।
सो होपफुल हामी त 4मा 4 जितोस् भन्ने पक्षमै हो होइन, दुईवटा अपसेट निकालिदियोस् के अरे वर्ल्ड कपमा भन्ने कुरा छ। सो हेरौँ,
के छ त प्रेडिक्सन चाहिँ ग्रुप स्टेज क्रस गर्ला?
प्रेडिक्सन चाहिँ मेरो के छ भने 4मा 2टा गेम जित्छौँ हामी, इङ्ल्यान्ड र वेस्ट इन्डिजसँग चाहिँ हार्छौँ नै भन्छु। तर अब के छ भने रन रेटको कुरा आउँछ र रन रेटमा नेपाल स्लाइटली अगाडि हुन्छ जस्तो लाग्छ मलाई। सो इङ्ल्यान्ड र नेपाल चाहिँ क्वालिफाई गर्छ सुपर 8को लागि।
हो, यो त ब्रेकिङ न्युज हुन्छ नि। ठिक छ, त्यस्तै नै होस्, ओभरअल पर्फर्मेन्स राम्रो होस्।
सो I am hopeful.
किन भन्दाखेरि ग्रोइङ नेसन हो हामी होइन, पर्फर्मेन्स अब कम्पेरिटिभ गर्दाखेरि किन लास्ट इयर लास्टको वर्ल्ड कपमा हामीले अपसेट निकालिसकेका हो।
एकदम
त्यो अब त्यो दिन हाम्रो दिन नलागेको भनौँ न, त्यो दिन साउथ अफ्रिकाको दिन बलियो भएर मात्रै हो। त्यो भएर हामी साउथ अफ्रिका जस्तो टिम जो टिम गएर लास्टमा फाइनलिस्ट पुग्यो लास्टमा।
हामी फाइनलिस्टलाई हराएको भनेर यहाँ गर्व साथ।
फाइनल पनि त्यो इन्डियासँगको त्यो जितिसकेको म्याच त्यो अफ्रिकाले ब्याट लगाएको थियो, पनौती लगाएर हानेको, त्यो पनि लगभग अस्ट्रेलिया साउथ अफ्रिकाले वर्ल्ड कप जितिसकेको हो।
अफ्रिकाको त त्यो बानी नै हो।
त्यस्तो खतरा टिमलाई हामीले लगभग जितिसक्यौँ। त्यो भएर योपल्ट पनि वेस्ट इन्डिज र इङ्ल्यान्डलाई हामी जित्नै नसक्ने भन्ने होइन, हामी चान्सेस छ। होपफुल कतिको कन्फिडेन्ट क्रिकेट खेल्छन् र गिभन डेमा पिचमा कस्तो पर्फर्मेन्स हुन्छ, कसैको दिन लाग्छ, दिन लागेको बेला जहाँ ब्याट घुमायो त्यहाँ बल आफै आउँछ भन्छन् होइन, त्यस्तो गिभन डे राम्रो भयो भने होपफुल्ली हामी गर्छ।
के छ तपाईँको प्रेडिक्सन चाहिँ के छ?
मेरो प्रेडिक्सन त के भन्ने, म त 4मा 4 भन्यो भने क्रिकेट कहिले हेरिदिनुहोस् भन्छ होला, क्रिकेट त सानैदेखि हेरेको यस्तो छ।
4मा 4
अन्त अलिकति म चाहिँ नेपाललाई टफ नै देख्छु, ग्रुप स्टेज पार गर्दैन नि जस्तो लाग्छ मलाई चाहिँ, तर होपफुल्ली गरोस्। तर मेरो हिसाबमा चाहिँ तैपनि त्यस्तो पर्फर्मेन्स चाहिँ त्यस्तो उयो वर्स्ट चाहिँ गर्दैनन् केटाहरूले, जस पर्फर्मेन्स चाहिँ बेटरै दिन्छ। तर त्यो अलिकति ग्रुप स्टेज पार गर्न चाहिँ अलिकति गाह्रै होला भन्छु म चाहिँ, तर होपफुल्ली गरोस् होइन, गरोस्।
होपफुल्ली।
ल, हाम्रो आजको लगभग क्रिकेटको पहिलो गफगाफ यो हाम्रो ERN सोमा भयो। ओभरअल कस्तो लाग्यो भन्नु होला। हामी अबदेखि चाहिँ not only football, cricket, recently हामी भलिबलको पनि केही हामीले योजनाहरू बनाइरहेका छौँ। हामी भलिबल पनि जान्छौँ र ओभरअल स्पोर्ट्स, नेपालको स्पोर्ट्सलाई हामी कभर गर्ने ट्राई गर्छौँ। र हाम्रो यो गफ मन पर्यो अथवा यो हाम्रो कुरा मन पर्यो अथवा केही सल्लाह सुझावहरू दिन मन छ भने पनि दिनु होला। र त्यो भन्ने लास्टमा भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्दै आज लास्ट केही
जय नेपाल
भन्दै हामी आजको लागि बिदा हुन्छौँ। र यदि मिल्यो भने र यसमा ठिकैको रेस्पोन्स आयो भने हामी वर्ल्ड कपभन्दा अगाडि फेरि क्रिकेटको इन डिटेल्स, पिच कस्तो छ, मुम्बईको पिच कस्तो छ, पिच अनुसार के के छ, स्ट्याट के छ र हामी अपोनेन्टको पनि स्ट्रेन्थ विकनेस के छ त्यसमा पनि हामी लिएर हामी अर्को नयाँ भिडियो लिएर आउँछौँ। त्यति बेलासम्म हामी बिदा हुन चाहन्छौँ। नमस्कार।